शुद्ध छ खाने पानी कैलाली तिलका छाल। न बाटो घाटो छ कतै चुली हिमाल।
ठिक छ, ठिक छ।
हिमाल हिउँ पडी गयो कैलाली तिलका छाल। कहाँ छैन।
हामी आज सबै साथीहरू, जुन हामी पहिला 72 सालको ब्याचको केही साथीहरू, केही साथी त हामीदेखि धेरै टाढा हुनुहुन्छ, अनि केही साथी हामी आएका छौँ, जस्तो हाम्रो भुवन सर हुनुहुन्छ, धना सर हुनुहुन्छ, डेनी सर हुनुहुन्छ, सुमन सर हुनुहुन्छ, अनि त्यसै गरेर हाम्रो जया सर हुनुहुन्छ।
जस्तै हामी आतिशलाई छौँ है।
आज विशेष गरेर जया सरको बर्थडे भएको कारणले हामी जुम्लाकै एकदम रमणीय स्थल, एकदम पर्यटकीय स्थल हामी खाली जाँदैछौँ, जुन पात्रासी गाउँपालिका अन्तर्गत पर्छ। त्यहाँ हामी आएको कारणले हामी आएका छौँ। हामीसँग अहिले हामी राइडमा छौँ, जुन राइडमा हामी अहिले डेनी गुरुङ सर हामीसँग हुनुहुन्छ।
अनि
डेनी सरले हामीलाई एकदम सेफ राइड गर्दै हुनुहुन्छ। हामीभन्दा अलिक हाम्रो 150 बाइकमा प्रब्लम आएको कारण हामी अनि ऊ गर्न सके, सरी 220 रहेछ होइन, ऊ हाम्रो डेनी मान्छे कि हो, जुन समस्या आएर हामी अहिले यसरी हिँडिरहेका छौँ बाटोमा।
220। 220 हो क्या?
हामी अब केही छिनमा हामी खाली पुग्छौँ र हाम्रो पछाडि छुटेका केटाहरूलाई लिन फेरि केटाहरू आउँछन् या आउँदैनन्, त्यो केही छिनमा हामी त्यहाँ पुगेर डिसिजन गर्नेछौँ होइन।
आउँदैन, आउँछ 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 आउँछ।
हाम्रा दुईजना साथीहरू अगाडि गएका छन्, धनराज र सुमन। हामी डेनी र म, हामी चाहिँ एउटा बाइकमा छौँ होइन। हामी एकदम गाह्रो भइरहेछ बाटो नि, हेर्नुहोस् यहाँ डाँफेको पहिलो बाटो रहेछ।
साथीहरू।
हामी यसरी आएका छौँ।
यहाँ सजिलो तलतिर लास्टै गाह्रो छ है।
यहाँतिर अलि सजिलो रहेछ बरु, तलतिर हाम्रो एकदम गाह्रो। लगभग हाम्रो पिकअप बाइकको पिकअपहरू सबै खुस्किएर बर्बादै भएको छ।
खर्काजी आउनु भएन खर्काजी।
यी हेर्नुहोस्, हामी अहिले डाँफेको टाउकोमा छौँ। हामी अहिले केही अगाडि आउँदैछौँ। हामी हाम्रो खड्काजी तल आउँदै हुनुहुन्छ, तर खै किन लेट गर्नुभयो। अब हामी जाँदैछौँ बिस्तारै। यी हामी माथि डाँफेबाट धिमीको चौर देखाउँदैछौँ तपाईँलाई। यी हेर्नुहोस् धिमीको चौर। ए हाम्रो यी डेनी सर, डेनी सरले बाइक उल्टाउनु भएको छ। यी हेर्नु डेनी सर, यी हेर्नुहोस् धिमी चौर देखाउँदैछु तपाईँलाई हामीहरू। यी धिमी चौर, यहाँबाट धिमी चौर देखिन्छ, धिमी चौर देखिँदैछ।
आयो आयो, तिनजना आयो आयो आयो। अहिले हामी चाहिँ धिमीदेखि खाली जाँदैछौँ भन। अब यस्तो यो हाम्रो बाटो, माथि जानलाई बाटो हाम्रो, अनि यो चाहिँ तल। अहिले हामी खाली जाँदैछौँ भन। अनि यहाँ चाहिँ खाली यता माथितिर छ। अब हामी यता हुनुहुन्छ बर्थडे बोय होइन, बर्थडे मनाउन जान लाग्यो हामी सबैजना।
गाइज हामी डाँफे लेकमा छौँ। ठ्याक्कै डाँफे लेक टावर भएको ठाउँमा छौँ हामी। ए हामीसँग सबै साथीहरू हुनुहुन्छ, जया सर, सुमन सर हुनुहुन्छ, अनि हाम्रो देवेन्द्रजी अनि डेनीजी हुनुहुन्छ। हामी एकदम रमाइलो भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। हेर्नुहोस् गाइज, गाइज रमाइलो भएर तपाईँहरूलाई म भ्यू पनि देखाउँछु। हेर्नुहोस् डाँफे लेक, माथि डाँफे लेक, डाँफे लेक हेर्नुहोस्।
हाम्रो साथीहरू एकदम यहाँ, यी हेर्नुहोस्, यहाँ हाम्रो साथीहरू एकदम नाचिरहनु भएको छ। हाम्रो साथीहरू, हाम्रो साथीहरू नाचिरहेको छ पुरै।
5 बजेपछि माया सलल जङ्गलैमा।
5 बजेपछि मोबाइल चाहिँदो रहेछ। 5 बजेपछि
रेलैमा।
म त छाङ्गा खान्न हजुर। चाहियो, थोरै त। छ्याङ त कफी खान्न हजुर, चाहियो। तन्किन्छ कफीको पेट।
On the floor केटाहरू।
गाइस, हामी फर्किँदै पछाडि डेनी गुरुङ पछाडि पछाडि भिडियोमा आउला भनेर पछाडि पछाडि आइरहनु छ। हाम्रो राइडर एकदम अहिले ढुङ्गो छ, त्यो नहेर कि म आफै देख्न भुवन राइडर चाहिँ हुनुहुन्छ एकदम बाइक बिग्रेको उहाँलाई दिनुहुन्छ। उहाँ चाहिँ एकदम राम्रो प्लस एकदम सच्चा राइडर, सच्चा। डेनीजी चाहिँ पछाडि एकदम राम्रो बाइक मात्रै चलाउनु खोज्ने डेनीजी।
हो। अहिले पनि राम्रो चलाउनु भएको छ।
अहिले पनि राम्रो चलाउनु भएको छ त्यसलाई। भुवनजीले बनाएर राम्रो भयो कि उसले चलाउने हो। भुवनजीको बाइक चाहिँ नतान्ने भएर भुवनजीलाई यो बाइक दिने हो।
डेनीजीले चलाइरहेको छ होइन।
डेनी गुरुङ पछाडि पछाडि आउने त्यो डेनी गुरुङ हो। पछाडि पछाडि आउने डेनी गुरुङ हो। तलताति भएको धिमी हो। यतातिर हाम्रो अपोजिट यो राणाको टुप्पामा गएर आएको हो भ्यू टावर हेर्नलाई।
कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो। कस्तुरीको बिना हात उडाउँछ बयालुले। मन उडाउँछ किन, मन उडाउँछ किन नानै? मन उडाउँछ किन, मन उडाउँछ किन नानै?
धन्यवाद, सुना मिल्छ हो। यता टाउको।
हाम्रो मासु पकाउने हुन्छ भुवन, हेर्नुहोस् है भुवन। भुवन, यो के भन्नुहोस् त तपाईँले मासुको बारेमा?
मासु अब पाक्दैछ।
हजुर।
अहिले हेरौँ अब कस्तो हुन्छ, प्रयास गर्दैछौँ मिठो बनाउने।
ए। यहाँ हाम्रो क्याम्पफायरको लागि चाहिँ हामी के अरे भन्ने यो?
यो क्याम्पफायर बनाउनुला।
क्याम्पफायर बनाउनुला होइन। अब हामी चाहिँ आज खालीमा बसिरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ खाली खाली बनाइयो। केटाहरू भित्र छन्। के अरे ग 9 75 40को क्लोज प्लेट सबै गइसक्यो। अब भोलि घरमा कसरी लिने थाहा छैन होइन। अनि एउटा यहाँ चाहिँ एउटा दुईवटा बाइक पर गइरहेछ। भर्खर टोइलेट गरेर आयो, पछाडि खुल्ला टोइलेट गर्छ यसले। यहाँ टोइलेट यस्तो गर्छ हेर्नुहोस् हाम्रो धनराजले।
पुरै गहिरो नबनाइ नि होइन, यस्तो हुन्छ, वरिपरि मात्रै गहिरो गराउनु क्या, यस्तो हुन्छ, त्यो दाउरा यस्तो मुखी ढाक्नलाई क्या, वरिपरि मात्रै गहिरो गराउनु।
यहीमा अड्काइ हुन्छ तिमीहरूले दाउरा, बुझेनौ अब?
भिडियो गर है।
भुवन सर, रमाइलो भुवन सर। खाली है गाइस, खाली खाली। कोही मामाजी है, हाम्रो खड्काजी, भुवन खड्का डान्सर है, एक है झन् महा डान्सर।
डान्सर।
अब हेर्नुहुनेछ, यो चाहिँ खाली, यो चाहिँ खाली हो गाइस होइन। अब हामी लकडाउनको बेला यता आएको छौँ होइन, यता छ। अब यता हामी यताबाट आएको हिजो होइन, यताबाट जाने आज।
आयो है।
नौदुनाको रेलगाडीमा ओए काजल।
हलियो, हलियो।
ओए काजल।
ए, तिन दुईजना आउन।
ओए काजल, सँगै चढी चिलगाडीमा ओए काजल। घुमौलो नैनीतालसम्म ओए काजल। कुमाउँदेखि गढवालसम्म ओए ओए काजल।
काजल।
ओए काजल, आँखी लगाइदे गाजल।
ओए काजल, आँखी लगाइदे गाजल।
नजर लागली, होइ नजर लागली। नजर लागली, होइ नजर लागली। ओए नजर लागली दुनियाँ भइगो
पागल। ओए काजल।
ओए काजल, आँखी लगाइदे गाजल। ओए काजल, आँखी लगाइदे गाजल। ओए काजल, आँखी लगाइदे गाजल।
ढुकढुक।